Good evening, all of you. Good evening, all of you.
Good evening, sir.
Good evening, sir.
के सन्चै हुनुहुन्छ तपाईँहरू?
सर, एकदम।
ल, अब हामी पढ्नतिर लागौँ है। ल, हामी मिक्सचर पढिरहेको थियौँ, हो कि होइन भन त? हो त मिक्सचरमा मैले एउटा क्वेसन दिएको थिएँ, के क्वेसन गर्नुभयो तपाईँहरूले? न क्वेसन गर्नुभयो कि नै त्यो भन्नुहोस्। के भन्यो एउटा कुरा हेर्नुहोस् त। Two equal vessels are filled with the mixture of milk water in the ratio of 3:4 and 5:3 respectively. दुईटा इक्वल छ, हो कि होइन? दुईटा equal vessel, volume equal, volume बराबर छ, भल्युममा केही चेन्ज छैन भने त्यतिखेर हामीलाई यो दियो। अनि मलाई के भन्यो, यदि त्यो mixture are poured into the third vessel, अब थर्ड भेसलमा चाहिँ के गर्यो हामीले हाल्यो, त्यो दुइटै ग्लासमा भएको कुरालाई थर्ड ग्लासमा हालिदियो भने अब मलाई भन्यो the ratio of water and milk in the third vessel is, in the vessel भनेको छ, भनेको in the third vessel, third vessel है, मैले थर्ड लेख्न छोटेँ, in the third vessel is. Soon question सुन, एकदम ध्यान देऊ। हेर अहिले मलाई एउटा कुरा भन त बाबु, अहिले चाहिँ हामीहरूको चाहिँ भेसलको भल्युम भनेको बराबर हो, भल्युममा त फरक छैन नि, छ के भल्युममा फरक छ त्यो भन?
छैन।
छैन। त अब मलाई भन, मानौ यो दुईवटा चाहिँ के हो भेसल छ, हेर यो दुईटा भेसल, यो फर्स्ट भेसल अनि चाहिँ हाम्रो यो सेकेन्ड भेसल छ है, सेकेन्ड भेसल। अब मैले के भने यहाँ तपाईँको ratio of milk and water and milk भनेको छ, हेर के भनेको छ, वाटर एन्ड मिल्क, अगाडिमा वाटर छ, र बुझ्नुभयो कि नै?
हजुर।
Water and milk, water is to milk, is to milk. अब यहाँ पनि के भनेको छ, water is to milk, milk. यहाँ वाटर is to मिल्कको रेसियो फर्स्ट भेसलमा 3:4 छ, यहाँ बाबु कति छ, 5:3 छ, हो कि होइन? यही भनेको।
हो।
अब मलाई भन त, अब यो दुइटैलाई के गर्यो हाम्रो थर्ड भेसलमा चाहिँ के गरिदियो, मिक्स गरिदियो। त थर्ड भेसल is कति, हेर त थर्ड भेसल मैले अर्को नयाँ भेसल बनाएँ, थर्ड भेसल, यो थर्ड भेसलमा हालिदियो, यो थर्ड भेसलमा हालिदियो। त यो थर्ड भेसलमा हाल्दाखेरि मलाई क्वेसन सोधेको छ कि वाटर is to मिल्कको रेसियो कति हुन्छ, यही भनेको हो, हो कि होइन भन?
हो।
के क्वेसनले यही सोधेको हो कि होइन?
हो सर।
यसको रेसियो मानौ ए is to be हुन्छ, त हामीलाई यही फाइन्ड गर्न भनेको छ, ए is to बीको रेसियो कति हुन्छ। पहिला हेरौँ फर्स्ट भेसलको मलाई भन त रेसियोको टोटल कति, रेसियोको टोटल कति भन छिटो।
7।
हँ?
7।
7, 3 plus 4 equal to 7। यसको कति हुन्छ, 5 plus 3 equal to 8।
8।
7 र 8 को एलसिएम कति, 56 हो कि होइन भन?
हो सर।
हुन्छ कि हुँदैन? त 56।
हुन्छ।
त यहाँबाट हेऱ्यो सर, 7 र 8 को एलसिएम 56 हुन्छ। त भने मलाई यसलाई चाहिँ बाबु के गर्नुपर्ने छ, 56 बनाउनु पर्ने छ पहिला। किन यो 56 भनेको भल्युम आयो है, अहिले 3 र 4 छ भने टोटल भल्युम भनेको मानौ 7 लिटर भयो, यहाँ 8 लिटर आइदियो, रेसियो आइदियो, भल्युम त बराबर छ। किनभने भल्युम बराबर भएन भने मलाई त भल्युम बराबर गर्नु पर्यो कि परेन? पर्यो।
पर्यो।
त भल्युम बराबर गर्नको लागि मैले 7 र 8 को एलसिएम लिएँ, त 7 8 जा 56 हुन्छ, यसको पनि कति हुन्छ 7 भनेको मलाई 56 बनाउँछु भने मेरो भल्युम बराबर हुन्छ, हो कि होइन?
हो।
अहिले त मलाई त क्वान्टिटी त के भन्यो, दुइटैको भल्युम सेम छ, क्वान्टिटी अफ मिक्सचर पनि सेम हुनुपर्छ। यहाँ सेम दिएको छैन, सेम दिएको छ छैन। त हामीले के गर्यो, सेम बनाऊ, कति बनाउने त 56 बनाउनु पर्छ। सुन अब यो क्वेसनलाई अलिकति सोच त, सुन मानौ एउटा कुरा भनौँ, फर्स्ट भेसलको रेसियो कति दियो भन त अब मलाई, फर्स्ट भेसलको रेसियो कति दिएको छ भन र सेकेन्ड भेसलको कति दिएको छ बाबु भन त मलाई। फर्स्ट भेसलको रेसियो भनेको वाटर र मिल्कको, हेर त वाटर is to मिल्कको रेसियो, अनि चाहिँ यहाँ पनि वाटर is to मिल्कको रेसियो।
3:4।
हेर वाटर is to मिल्कको रेसियो कति दिएको छ ल भन त? 3:4, यहाँ 5:3 3 दियो।
3:4, 5:3।
अब मलाई एउटा कुरा भन, के भन, सुरुमा हामीले यसलाई 56 बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुभयो?
8ले।
8ले। त के हामीले यसको चाहिँ 3मा पनि 8ले मल्टिप्लाई गर्न सकिन्छ, यहाँ पनि 8ले मल्टिप्लाई गर्न सकिन्छ, यहाँ 7ले गर्न सकिन्छ, यहाँ 7ले। किन? हामीले चाहिँ क्वान्टिटीलाई सेम बनाइरहेको थियो। अघि भल्युम सेम थियो, क्वान्टिटी फरक थियो, तर क्वान्टिटीलाई पनि त सेम बनाउनु पर्यो नि त। त त्यही भएर यहाँ मल्टिप्लाई बाई 8, त यहाँ पनि मल्टिप्लाई बाई 8 8, यहाँ 7, त यहाँ पनि 7 7।
पर्यो।
मैले एक लाइनमा गर्न सक्थेँ यहाँ, तर म तपाईँहरूलाई बुझाउनको लागि अर्को स्लाइड लिएँ। भनेको अब मलाई भन्नुहोस्, यहाँ कति आयो? 3 8 जा 24।
24।
यहाँ कति आयो? 32। यहाँ कति आयो? 35। यहाँ कति आयो? 21। अब मैले के गरेँ, यो दुइटैलाई मिक्स गरिदिएँ थर्ड भेसलमा। यिनीहरूको क्वान्टिटी आयो, यो दुइटैलाई चाहिँ मैले के गरिदिएँ बाबु, थर्ड भेसलमा मिक्स गरिदिएँ।
आयो।
कुन भेसलमा? थर्ड भेसलमा।
थर्ड भेसलमा।
थर्ड भेसलमा मिक्स गरिदिएँ। थर्ड भेसल, सुन एकदम ध्यान देऊ, थर्ड भेसलमा मिक्स गरेँ। अब मलाई भन्यो ratio of milk to water कति, ratio of milk to water कति हुन्छ? र कति इजी क्वेसन छ। Ratio of water to milk भनेको छ, वाटर टु मिल्क। त मलाई भन त दुइटै कन्डिसनमा वाटर कति? हेर त, वाटर 24 र 35, त यो दुइटैलाई जोडिदियो, 24 plus 35 upon 32 plus 21। यही त हो एन्सर, भइहाल्यो एन्सर। छ कुनै गीत गाउने तरिका गाह्रो? मलाई भन, गीत गाउन गाह्रो छ?
होइन सर।
त यसलाई सल्भ गर्दा कति आउँछ? 5 4 9 2 3 5 59 upon 2 1 3 3 2 5 53। भनेको मतलब के सुन, तपाईँहरूलाई अहिले दुईटा मात्रै भेसल मैले दिएँ, मैले तिन चारवटा भेसल दिन सक्थेँ। भने तपाईँले पहिला के गर्नु होला, जब त्यसले भनेको छ भल्युम बराबर छ, इक्वल भेसल्स छ, टु इक्वल भेसल्स भने पहिला त्यसलाई क्वान्टिटी हामीलाई फरक दिएको हुन्छ नि त रेसियो, त क्वान्टिटीलाई सेम बनाउनु। सेम कसरी बनाउने? दुइटैको रेसियो जोडेर हामीले के गर्छौँ, एलसिएम लिन्छौँ, जति आउँछ त्यति। त 8 र 7को एलसिएम 56, त 56 बनायो। त अब हामीले अब यहाँ पनि 8ले मल्टिप्लाई, यहाँ पनि 8ले, यहाँ 7ले, यहाँ 7ले। त यहाँ पहिला वाटर कति छ फर्स्ट भेसलमा, फर्स्ट भेसलमा मिल्क कति छ, यहाँ पनि मिल्क र वाटर कति छ, त्यसपछि रेसियो भन्यो भने total water upon total milk भइहाल्यो। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि नै भन्नुहोस्?
हजुर बुझ्यो।
ल मानौ एउटा चाहिँ मैले ऱ्यान्डमली तपाईँहरूलाई ल्याङ्ग्वेज लेखिनँ, म त्यतिकै दिइरहेको छु। 3 इक्वल भेसल्स छ हामीसँग है। सुन, मैले त्यतिकै ऱ्यान्डमली लिएँ क्वेसन एउटा तपाईँहरूलाई बुझाउनको लागि, म ल्याङ्ग्वेज लेखिनँ, ल्याङ्ग्वेज लेख्दा टाइम लाग्छ, त्यही भएर। तिनवटा इक्वल भेसल्स छ, तिनवटा के छ? इक्वल। जब बाबु मैले इक्वल भेसल भनिदिएँ भने भल्युम बराबर छ, छ कि छैन भन? यदि मैले तिनवटा इक्वल भेसल तपाईँलाई भने भने तपाईँले बुझ्नुहुन्छ भल्युम बराबर छ कि छैन भन?
छ सर।
त ल हेर, अब फर्स्ट भेसलमा हाम्रो मिल्क एन्ड वाटर के, अब मिल्क is to water लिए त भन, यहाँ पनि मिल्क is to water लिन्छु, मिल्क is to water, यहाँ पनि मिल्क is to water लिन्छु, के लिन्छु? मिल्क is to water लिन्छु। यहाँ बाबु के छ, मिल्क is to वाटरको रेसियो फर्स्ट भेसलमा 6:1 छ, सेकेन्ड भेसलमा 5:2 छ र थर्ड भेसलमा 3:1 छ। अब मैले के भन्छु थाहा छ, यो तिनवटै भेसलको सबै सल्युसनलाई, मिल्क वाटरलाई मैले चाहिँ अर्को मिक्सचर बनाउँछु, अर्को फोर्थमा हाल्छु। केमा हालिदिन्छु? फोर्थमा हालिदिन्छु। यो तिनवटैलाई मिक्स गरेर बाबु मैले चाहिँ एउटा नयाँ भेसलमा हालिदिएँ। अनि मैले तपाईँहरूलाई सोधेँ, ल नानी बाबुहरू हो, मलाई भन यो भेसलमा जुन तपाईँको मिल्क र वाटरको रेसियो छ कति हुन्छ भन्नुहोस्, अब कति होला ल भन त? के क्वेसन आउट अफ सिलेबस हो भन?
होइन सर।
ल सुन, मिल्क is to water सुन, मैले के भने पहिला तपाईँहरूले के गर्नु, सम लिनु सबैको रेसियोको। ल भन बाबु, 6 + 1 कति हुन्छ भन त? 7। के यहाँ 5 + 2 कति हुन्छ भन? 7। तर यहाँ 3 + 1 कति हुन्छ?
4। के क्वान्टिटी सबैमा सेम छ कि छैन भन त? छैन। सेम छैन भने हामीले के गर्छौँ? सेम बनाउँछौँ। कसरी बनाउँछौँ त? यो सम लिएको कुराहरूको एलसिएम लिएर ल भन, 7, 7 र 4को एलसिएम कति भन? 7 4 जा कति? 28। अब यसको मतलब सबैलाई 28 बनाउनु पर्छ। ल भन बाबु, अब यो 7लाई 28 बनाउन मल्टिप्लाई बाई 4, यहाँ पनि मल्टिप्लाई बाई 4, यहाँ मल्टिप्लाई बाई 7। अब मलाई भन त बाबु, अब यही एक लाइनमा गर त यही क्वेसनमा त, यहाँ पनि कतिले? 4ले, यहाँ पनि 4ले, त यहाँ कति आयो? 6 4 जा 24 is to 4, यहाँ पनि 7, यहाँ पनि 7, त कति आयो? 10 is to 7 2 जा 14। यहाँ चाहिँ कतिले? 7, सरी 4 हो, यहाँ पनि यार 4 4 मैले गल्ती गरेँ, यहाँ पनि 4ले हुन्छ नि, तल 4ले गर्नुभएको छ भने त यहाँ पनि 4, यहाँ पनि 4 सर, 5 4 जा 20, 2 4 जा 8, यहाँ 7ले, यहाँ 7ले, किन तल 7 28 बनाउनको लागि 21 is to 7 आयो कि आएन भन त? ल अब मलाई भन, सबैमा 28 28 आयो भनेको 28 लिटर या जे भन amount quantity of mixture same भयो। अब मैले सोधेँ ratio of milk is to water, यहाँ पनि मिल्क अपन वाटरको टोटल थर्ड भेसलमा सोधेँ भने ल अब मलाई भन त, अब सबैमा पहिला हेर मिल्क कति कति छ त, मिल्क 24 20 21 लेख्न पाइन्छ, 24 plus 20 plus 21 divide by water कति? 4 8 4 कति? 4 8 7 7 7 7 4 8, यहाँ हेर त 7, त 4 प्लस 8 प्लस 7, के यही एन्सर हुन्छ कि हुँदैन? ल भन त, 65 अपन 90 हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन?
होला होला।
होला? कसरी होला? अरे बाबु मैले के भने, पहिला तपाईँले क्वान्टिटीलाई सेम बनाउनु हो कि होइन? सेम बनाइसकेपछि अनि मात्रै त्यहाँ जतिले यो मल्टिप्लिकेसन टर्म आयो त पहिला यो पत्ता लगाउनु पर्यो नि बाबु। फर्स्ट भाँडोमा हाम्रो मिल्क कति छ, वाटर कति छ, त्यो पत्ता लगाउनु पर्यो कि परेन भन त? पर्यो। त अहिले भन, तपाईँले मान्नुहुन्छ योमा टोटल मिक्सचर 28 लिटरको छ, त 28 लिटर मध्ये 24 लिटर दुध भयो भने 4 लिटर के पानी भयो, त के प्लस गर्दा 28 भयो कि भएन? हो। त क्वान्टिटी हामीले पत्ता लगायो, रेसियो भन्यो त क्वान्टिटी कति छ तिनवटैको, मिल्क is to water सोध्यो भने मिल्कको सबैलाई जोडिदिने, वाटरको भन्यो भने वाटरको सबैलाई जोडिदिने भइहाल्यो। के गर्न सकिन्छ अब? के गर्न सकिन्छ कि नै?
सकिन्छ सर।
सकिन्छ सर, सकिन्छ।
त यसको मतलब मिक्सचरको क्वेसनहरू गर्न सकिन्छ अब? तपाईँहरूलाई धेरै धेरै
यसको अलिक सर्टकट ट्रिक छैन सर?
यसको कुनै सर्टकट ट्रिक छैन बाबु, कन्सेप्ट सिक्यो भने मजाले भन्छन्, यो गर्नै पर्यो। अब तपाईँले भनिदिनु, मैले भनिदिन्छु ट्रिक एउटाको लागि, मैले भनिदिन्छु बाबु के थाहा छ, तपाईँसँग 5वटा भेसल छ, अब 5वटा भेसल छ, अनि यसमा जति जति ratio of milk is to water छ, मैले छैठौँ भेसलमा सबैको मिक्सचर बनाइदिएँ, अनि तपाईँले निकाल्नुहोस्। तर कन्सेप्ट छ भने गर्न सकिन्छ, कन्सेप्ट छैन भने के गर्न सकिन्छ? ट्रिकबाट गर्न सकिन्छ भन? सकिँदैन। त त्यही भएर हामी कन्सेप्ट पछाडि जान्छौँ, ट्रिक पछाडि जाँदैन। बुझ्नुभयो? हो कि होइन?
हजुर।
हो सर।
Yes sir.
यही हुन्छ मिक्सचर भन्ने च्याप्टर the end. बुझ्नुभयो? अब नयाँ च्याप्टर हामी स्टार्ट गर्छौँ, जसको नाम के हो? कुन च्याप्टर पढ्ने भन्नुहोस्? कोही बोल्दैन यार। कुन च्याप्टर पढ्नुहुन्छ भन्नुहोस्?
हजुर sir.
कुन कुन बाँकी छ सर पढ्नलाई?
तपाईँले जुन पढ्नुहुन्छ त्यही पढ्छ।
Time and work, time and work.
Time and work क्लासमा सुरु भइसकेको छ है बाबु।
टाइम एन्ड वर्क सुरु भइसक्यो।
क्लासमा टाइम एन्ड वर्क सुरु भइसकेको छ है। त्यसको
तपाईँ जे पढाउनुहुन्छ हामी त्यही पढ्छौँ सर।
होइन, त्यही पनि इच्छा।
सर एभरेज पढाउनु, एभरेज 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 एभरेज।
अनि हामी अनलाइनको लागि चाहिँ अनलाइनको लागि चाहिँ अनलाइन स्टुडेन्टको लागि चाहिँ
सर एभरेज।
एभरेज के हो टपिकको नाम?
एभरेज।
एभरेजबाट तपाईँहरूलाई कतिवटा क्वेसन सोध्छ सिलेबसमा भन? के दुई तिनवटा क्वेसन पक्कै होला हो? कतिवटा क्वेसन सोध्छ भन्नुहोस्, बुक हेर्नुहोस् ल भन्नुहोस् बाबु। एकदम मजाले हामी पढ्छौँ एभरेज पनि, दुःख मान्नु हुँदैन एभरेज प्रति। ल सुन बाबु, एभरेजको फर्मुला के हो? एउटा तपाईँहरूले पढ्नुभएको फर्मुला मलाई सिकाइदिनुहोस् त। एभरेजको फर्मुला के पढ्नु भएको छ? Average equal to
Total number by half.
होइन, sum of all terms upon चाहिँ के? Total number of terms. यही पढ्नु भएको छ? टोटल नम्बर अफ टर्म्स पढ्नु भएको छ कि छैन?
Yes sir.
छ। ल सुन्नुहोस्, एभरेज भनेको, एभरेजलाई हामीले डिनोसन गर्छौँ एक्स बारले, यो समलाई समेसन एक्सले, अपन चाहिँ एनले। केले? एनले। के यति गर्न सकिन्छ? सकिन्छ कि सकिँदैन? ल, this is the के भयो?
सकिन्छ।
एभरेज भयो। हेर सुन्नु, यहीँबाट हामीले यदि डाइरेक्ट समेसन निकाल्छौँ भने के बाबु यो लेख्न सकिन्छ? Sir, summation x equal to x bar into n लेख्न पाइन्छ? पाइन्छ कि पाइँदैन भन? अरे बाबुहरू भन।
पाइन्छ सर।
पाइन्छ सर।
पाइन्छ होला।
ल यो को हो बक्लोल होला भन्ने? ल अब तपाईँहरूलाई मैले एउटा कुरा सोधिरहेको छु। पहिला म पढाउनुभन्दा अगाडि आज मैले पुरै बेसिक कुरा पढाउँछु एभरेजको, पुरै बेसिक। ल सुन्नु बाबु, तपाईँले एउटा कुरा सुन्नुभएको होला, कन्जिक्युटिभ नम्बर हो, सुन्नु भएको छ? सुन्नुभएको छ कि नै? ल भन्नुहोस् त।
सर सामाजिक पढेको।
हजुर सर।
कन्जिक्युटिभ नम्बर, कन्जिक्युटिभ नम्बरलाई नेपालीमा के भनिन्छ? के लगातार नम्बर, कन्टिन्युस नम्बर भन्न मिल्छ? कन्जिक्युटिभ भनेको एक पछि अर्को हो कि होइन?
मिल्छ सर।
लाइक अ सक्सेसिभ वर्ड हो कि होइन भन त?
हो सर।
सक्सेसिभ वर्ड हो त। भनेको यसलाई हामीले कन्टिन्युस नम्बर भन्छौँ। सुन, कन्टिन्युस नम्बर, कन्टिन्युस नम्बर भनेको मास्टर यो भनेको लगातार नम्बर हुन्छ। के हुन्छ? लगातार, कन्टिन्युसलाई भन्छ। भनेको यो भन्न मतलब के हो मेरो? कन्टिन्युस कन्जिक्युटिभ नम्बर लियो भने तपाईँले चाहिँ त्यो कन्टिन्युस प्याटर्नमा लिने हो के। अब मानौ मैले तपाईँहरूलाई भनिदिएँ, तपाईँले मलाई लेखिदिनुहोस् consecutive natural number series. सुन, कन्जिक्युटिभ नेचुरल नम्बर्स, के नेचुरल नम्बर्स। मैले यो कुरा भने बाबु लेख्न, तपाईँले कहाँदेखि कहाँ लेख्नुहुन्छ ल भन्नुहोस् त?
यो वानदेखि सुरु गर्ने हो। वानदेखि वान टू।
हो, वानदेखि कहाँसम्म? यनसम्म हो? हो त 1 2 3 4 5 6 7 8 9 dot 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 एनसम्म। ल अब मैले तपाईँहरूलाई अर्को स्लाइडमा सोधेँ, कन्जिक्युटिभ अड नम्बर लेख्नुहोस्। के? कन्जिक्युटिभ अड नम्बर। जब कहाँदेखि लेख्न भनेको छैन भने बुझ्नु वानबाट भनेको छ। कन्जिक्युटिभ अड नम्बर बाबु के लेख्नुहुन्छ ल भन्नुहोस्? के लेख्नुहुन्छ भन्नुहोस् छिटो। 1 3 5 7 9 11 dot dot dot.
1 3 5 7 11।
मैले तपाईँलाई भने कन्जिक्युटिभ इभेन नम्बर लेख्नुहोस्, कन्जिक्युटिभ इभेन नम्बर लेख्नुहोस्, इभेन नम्बर। त कन्जिक्युटिभ इभेन नम्बरको लागि तपाईँले के लेख्नुहुन्छ ल भन्नुहोस् छिटो। के? 2 4 6 8 10 12। के यही लेख्नुहुन्छ बाबु? भन, के यही लेख्नुहुन्छ तपाईँहरू? खोइ बोल्दै बोल्दैन यार, यिनीहरू कहाँबाट आउँछ?
Yes sir.
त बोल्नु पर्यो नि। मेरो इनर्जी भनेको के हो?
सही हो सर।
तपाईँहरू बोल्नुहुन्छ त्यही हो मेरो लागि इनर्जी, हो कि होइन? अब बोल्नु हुँदैन भने म पनि लेजी भइदिन्छु फेरि। ल सुन, अब मैले तपाईँहरूलाई भन्छु एउटा कुरा लेख्न, मल्टिपल अफ 3 लेख्नुहोस्। मल्टिपल अफ 3 के आउँछ बाबु? 3 1 जा? सर यस्तो कुरा नसोध्नुहोस् मलाई।
आउँछ सर, आउँछ।
हो त लेख्नुहोस् न, कपी भर्नुहोस् न खालि। अब मैले तपाईँहरूलाई भनिदिन्छु मल्टिपल अफ 5 लेख्नुहोस्। मल्टिपल अफ 5, 5 1 जा आउँछ? मास्टर के पढाइराखेको छ, एभरेजै हो कि के हो? म त कन्फ्युजन पऱ्यो, हो कि होइन? सबैको मनमा आउँदै होला सर यो एभरेजै च्याप्टर हो। सुन्नु अब मेरो प्रश्न हो, अब यहाँको प्रश्न हो, difference between any two consecutive natural number कति हुन्छ बाबु भन त? नेचुरल कुनै पनि दुईवटा लगातार नेचुरल नम्बरको बिचको डिफरेन्स कति हुन्छ भन? कति हुन्छ बाबु भन? अरे बक्लोलहरू, कुनै पनि दुईटा लगातार नेचुरल नम्बर ल्याउ न। मानौ मैले 1 र 2 लियो भने 2 माइनस 1 कति?
वान हुन्छ सर।
1। ल भने 8 9 लिनुभयो भने 1 हो कि होइन?
One.
ल हेर त, बक्लहरू बोल्दै बोल्दैन यार, यो पनि कन्फ्युज। हेर त, 1 र 2 को बिचको डिफरेन्स 1, 2 र 3 को 1, 3 र 4 को 1। ल भन, जसै कुनैको लियो भने पनि 1 हो कि होइन? हो। ल भन, यसको मतलब सर 1 हुन्छ।
हो सर।
ल अब मेरो क्वेसन हो बाबु, डिफरेन्स बिट्विन, यही कुराहरू बुझ्दैन जान्छ क्वेसन गर्नु। Difference between any two consecutive odd number कति के हुन्छ भन या बाबु, कति हुन्छ डिफरेन्स भन अब?
2.
2। किन मास्टर? सुन, 1 र 3 को डिफरेन्स 2, 3 र 5 को 2, 7 र 5 को 2, 7 र 9 को 2, 9 र 11 को 2, कुनै पनि दुई।
3 minus 1.
अब मानौ तपाईँले भन्नुहुन्छ, ल भन त बाबु, 81 र 91 को लगातार दुईटा नेचुरल नम्बर भयो, कति हो डिफरेन्स? 2 नै हो। अब त्यस्तै मलाई भनिदिनुहोस् त, difference between any two consecutive even number. अब यहाँ चाहिँ आयो any two consecutive odd number होइन बाबु, यसलाई मेटेर मैले, सरी, यसलाई मेटेर मैले चाहिँ लेखिदिँदैछु इभेन नम्बर। ल भन के हुन्छ अब एन्सर भन?
2।
2 नै हुन्छ। ल अब मलाई भन्नुहोस् किन भयो? हेर त, कुनै पनि दुईटा ल्याउन, 2 सर 2 सर 2 सर 2 हो कि होइन? ल भन त, यदि मल्टिपल अफ 3 छ भने बाबु कुनै पनि दुईवटा कन्जिक्युटिभ नम्बरको बिचको डिफरेन्स भन त अब यहाँ कति आउँछ? Difference between any two consecutive number, यो मल्टिपल अफ 3 को लागि हो, एनी टू कन्जिक्युटिभ नम्बर कति आउँछ भन?
3.
कन्जिक्युटिभ नम्बर कति आउँछ? 3 आउँछ। ल भन, अब 5 को मल्टिपल छ भने कति आउँछ?
5.
5 आउँछ। ल एउटा कुरा भन त, तपाईँहरूले अप्सनल म्याथ पढ्नु भएको छ? पढ्नु भएको छ कि कि
छैन सर।
छैन सर।
पास गर्नु?
19मा।
त्यहाँ 9 10 कै कुरा गरिरहेको छु नि, अप्सनल पढ्नु भएको छ?
नै सर, अकाउन्ट्स र इकोनोमिक्स पढेको।
छैन।
ल ल ठिकै छ। पढ्नु भएको छैन भने तपाईँहरूले एउटा कुरा सुन्नु भएको होला नि त, अर्थमेटिक प्रोग्रेसन भनेर सुन्नु भएको छ?
छैन sir.
AP series, GP series, geometrical progression, arithmetic progression सुनेको छ?
सुनेको छ सर, सुनेको छ।
ल यदि सुन्नु भएको छैन भने अहिले सुनिहाल्नुहोस् है। अहिले हेर त बाबु, कमन डिफरेन्स सबैमा सेम छ कि छैन? छ। जब यदि दिएको सिरिजको बिचको कुनै पनि दुईवटा नम्बरको दिएको सिरिजमा कुनै पनि दुईवटा नम्बर लिए लगातार दुईवटा नम्बर, यदि त्यसको बिचको डिफरेन्स सेम छ भने त्यस्तो सिरिजलाई हामीले भन्छौँ सेम अर्थमेटिक प्रोग्रेसनको सिरिज हो। के भन्छौँ? सेम अर्थमेटिक प्रोग्रेसन भनेको लेखिहाल। अर्थमेटिक प्रोग्रेसन भनेको के हो? Arithmetic progression, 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 PRESSION, progression. यसलाई हामीले एपी भन्छौँ। जसले अप्सनल म्याथ पढ्नु भएको होला त्यसलाई थाहा होला। यो सिरिज भनेको त्यो सिरिज हो जुन दिएको सिरिजमा, जुन दिएको सिरिजको कुनै पनि दुईवटा लगातार टर्मको डिफरेन्स सेम हुन्छ, सेम हुन्छ। त्यस्तो सिरिजलाई हामीले arithmetic progression same AP series भन्छौँ। हो कि होइन भन? हुन्छ कि होइन? यति लेख्दा हुन्छ, बुझ्छौ?
बुझ्छु।
भनेको अहिले अब हामीले जति पनि आजको क्लासमा मैले केही फर्मुलाहरू भन्छु भने त्यो बुझ्नलाई भन्छु, तर त्यो एप्लाई हुन्छ बाबु के सेम अर्थमेटिक प्रोग्रेसनको सिरिज भनेको दिएको टर्मको चाहिँ हाम्रो के हुनुपर्छ, कुनै पनि दुईवटा टर्म दिएको सिरिजमा त्यसको डिफरेन्स सेम हुनु पर्यो। बुझ्नुभयो कि नै? यदि डिफरेन्स सेम छैन भने यो कन्डिसन एप्लाई हुँदैन, त्यसको लागि अर्को तरिकाहरू छ, त त्यो भिन्दै सिकौँला। ल अब हेर, अब मेरो क्वेसन चाहिँ यो हो। अब सुन, अहिले जति पनि आजको क्लासमा मैले कन्डिसनहरू भन्छु त्यो for same arithmetic progression only. कुरा बुझ्नुभयो कि नै?
ल सुन्नुहोस्, एउटा फर्मुला तपाईँहरूले पढ्नु भएको होला बचपनदेखि अहिलेसम्म। Sir, average equal to middle term हुन्छ। पढ्नु भएको छ कहिले? पढ्नु भएको छ कि छैन भन? यो Average equal to middle term कतिखेर हुन्छ?
नाइ sir.
When the number of a term in the given series is odd. के? When the number of a term, when the number of a term, the number of a term in the given series is odd. कुन नम्बरमा आउनु पर्यो? अड नम्बरमा आउनु पर्यो। तर एउटा फर्मुला अझै पढ्नु भएको होला तपाईँहरूले, sir, average equal to sum of middle two term divide by two. पढ्नु भएको छ? Sum of middle two term divide by two. यो पनि पढ्नु भएको होला यदि याद आइरहेको छ भने, म्याथमा ए प्लस ल्याउनु भएको होला भने। हो सर, त्यस्तो त आएकै छैन हाम्रो, हो कि होइन? आए पनि भन्दिनँ सर, तपाईँले भनिदिनुहुन्छ चिट चोरेर ल्याएको हो, हो कि होइन? ल सुन, यो एप्लाई कतिखेर हुन्छ? When the number of a term in the given series is even. ल भन बाबु, यो फर्मुला जुन हामीले लेख्यो, यो के कुनै सिरिजको लागि एप्लाई हुन सक्छ कि सेम अर्थमेटिक प्रोग्रेसन वाला सिरिजको लागि एप्लाई हुन्छ? भन, भन छिटो। यो कसको लागि?
Same arithmetic progression.
same Arithmetic progression भनेको त्यो दिएको सिरिजमा मैले कुनै पनि दुईवटा नम्बर उठाएँ लगातार कन्टिन्युस नम्बर, त्यसको डिफरेन्स सेम आउनु पर्यो, हो कि होइन भन? हो। सुन अब मेरो क्वेसन, अब मानौ सर यो किन लेखाउनु भयो? सुन बाबु, मैले भन्छु बाबु 2, 4, 6, 8, 10 को एभरेज निकाल। ल अब मलाई भन बाबु, यो के सेम अर्थमेटिक प्रोग्रेसनको सिरिज हो? कुनै पनि दुईवटा टर्म निकाल्दाखेरि के डिफरेन्स 2 छ? 2 छ। अरे बाबु मल्टिपल अफ 2 हो भने 2 हुन्छ नि। ल भन, अहिले यहाँ बाबु नम्बर अफ टर्म कति छ भन त यो दिएको सिरिजमा? Number of term equal to sir 5। यो 5 भनेको के हो सर? अड नम्बर हो। ल भन, जब यो अड नम्बर हो भने यसको एभरेज भनेको, ल भन मिडल टर्म भनेको 6 हो, त एभरेज इक्वल टु 6 हुन्छ। के कुरा बुझ्नुभयो कि नै? बुझ्नुभयो?
Yes, sir.
Calculation गर्नुपर्छ? पर्दैन, हो कि होइन? सुन, अब मानौ मैले तपाईँलाई यहाँ दिएँ, हेर त बाबु 2, 4, 6, 8, 10, 12। सुन ल भन बाबु, अब केही बेरसम्म हामीले भोलिसम्ममा चाहिँ, आज यदि सिक्यौँ भने भोलिसम्ममा मैले चाहिँ यस्तो पनि क्वेसन गराइदिन्छु, हामी युज अप भइसकेको हुन्छौँ, सिरिज हेरेर भन्न सक्छौँ कति एभरेज हुन्छ त्यसको, तर सेम अर्थमेटिक प्रोग्रेसनको सिरिज हुनु पर्यो। ल भन बाबु, यो अहिले कन्टिन्युस सबै ग्याप सेम छ, सेम अर्थमेटिक। ल भन, यहाँ नम्बर अफ टर्म कति छ भन त? नम्बर अफ टर्म कति छ? 6वटा छ।
6।
त ल भन, यो 6 भनेको अड नम्बर हो कि इभेन नम्बर हो?
इभेन।
इभेन नम्बर हो भने मिडल टु टर्मको एभरेज भनेको 6 र 8 को एभरेज निकालिहाल। Sir 6 plus 8 divide by 2 भनेको 14 divide by 2, average is कति? 7। 7 is the average answer. ल भन, के कुरा बुझ्नुभयो? अब कुरा बुझ्नुभयो कि नै?
बुझ्यो सर।
ल यदि मानौ अब तपाईँहरूलाई मैले एउटा कुरा भने, तर अहिले जति पनि पढिरहेको छु मैले बारम्बार भनिरहेको छु सेम अर्थमेटिक प्रोग्रेसनको लागि भनेको मतलब कुनै पनि दुईवटा नम्बर।
सर त्यो माथिको बुझाइदिनु न हल्का।
कुन बुझेन बाबु भन त?
यो 6 + 8 by 2 लेख्नुभयो नि।
अरे बाबु मलाई भन, यहाँ number of term is even भयो भनेको 6वटा टर्म छ, 1 2 3 4 5 6, 6वटा छ। त 6वटा भयो भने इभेन नम्बर भयो, हेर त इभेन नम्बर। त एभरेज भनेको sum of middle two term, दुईवटा बिचको मिडल टर्म हेर त यो 6 र 8 हो, त यसको एभरेज निकालिहाल 6 plus 8 divide by 2। के अब कुरा बुझ्नुभयो कि नै भन्नुहोस्?
हजुर।
ल अब मानौ सर तपाईँ धेरै हिरो बनिराख्नु भएको छ, एउटा चाहिँ लिनुहोस् त यो क्वेसन तपाईँको मनको कुरा। ल भन त बाबु, 12, 14, 16, 18, 20। ल सुन, एकपल्ट सुन बाबु, पहिला भन यो कन्टिन्युस सेम अर्थमेटिक प्रोग्रेसनको सिरिज हो भन। कुनै पनि दुईवटा नम्बरको बिचको ग्याप भनेको सेम छ?
छ।
छ। त के सेम अर्थमेटिक प्रोग्रेसनको सिरिज हो?
ओ।
ल मलाई भन बाबु, नम्बर अफ टर्म कतिवटा छ भन। नम्बर अफ टर्म भने मैले कतिवटा छ? पाँचवटा छ। त 5 is odd given, odd.
फाइभवटा, five.
त बिचमा कुन नम्बर छ? 16। यसको एभरेज 16 हुन्छ बाबु। कुरा बुझ्नुभयो? ल यदि मैले तपाईँलाई दिएँ, ल सुन्नुहोस्, 13, 15, 17, 19, 21, 23, मैले भने यसको एभरेज निकाल। ल भन बाबु, के यो सेम अर्थमेटिक प्रोग्रेसनको सिरिज हो? हो कि होइन भन?
हो सर।
हो। त ल मलाई भन, पहिला नम्बर अफ टर्म कतिवटा छ भन?
छवटा।
छवटा। ल भन, यो 6 भनेको अड नम्बर हो कि even number?
Even number.
Even number. ल भन, average equal to sum of middle two term divide by 2। Average equal to sum of middle two term, middle two term, two term divide by के बाबु? 2। ल भन, बिचको दुईटा term 17 plus 19 divide by 2, 17 plus 19 divide by 2 master, 7 9 16को 6 क्यारी 1 2 1 3 36 भनेको 2 भनेको 18 हुन्छ बाबु। एभरेज हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ।
के कुरा बुझ्नुभयो कि नै भन्नुहोस् त?
बुझ्यो।
अब मैले एउटा कुरा सिकाउँ, एउटा कुरा सिकाउँ भन। जब हेर त हाम्रो यदि अब अलिकति तपाईँले दिमाग लगाउन सिक्नुहोस् है, म अलिकति थोरै तपाईँहरूलाई हाई लेभलमा लगिरहेको छु, सोच्न चाहिँ बाध्यता बनाइरहेको छु। ल सुन्नुहोस्, यो मेटिदियो, ल मेटे। ल सुन, अब अलिकति थोरै सोच्नुहोस्, धेरै नसोच्नुहोस्, थोरै सोच्नुहोस्। सुन्नुहोस्, मैले अहिले भने तपाईँहरूलाई 2, 4, 6, 8, 10, 12 को। ल भन बाबु, अहिले एभरेज भनेको हामीले मानौ चाहिँ, मानौ सपोज मैले भने मान, एभरेज भनेको बिचको सङ्ख्या हुन्छ कि हुँदैन? हुन्छ?
हुन्छ सर।
हुन्छ। त मानौ सपोज अहिले नम्बर अफ इभेन नम्बरको लागि भनिरहेको छु, जतिखेर number of term is even हुन्छ, number of term equal to के हुन्छ? इभेन हुन्छ। त्यतिखेरको लागि अड लागि त सोच्नै पर्दैन। तर मलाई भन त बाबु, अहिले यो 3 3 6वटा छ, तर सेम अर्थमेटिक प्रोग्रेसनको लागि है बाबु, सेम अर्थमेटिक प्रोग्रेसनको लागि भनिरहेको छु। ल मानौ मलाई फर्मुलाहरू केही थाहा छैन, केही थाहा छैन मलाई, अब मैले कसरी एभरेज निकाल्ने? ल भन त, के यो 6जना छ भने 6जनाले इक्वल टु हाफमा डिभाइड गर्न सकिन्छ? तर मलाई एभरेज भनेको त मिडल टर्म हो सर, अब 6जनाले कसरी गर्ने? अब एकजनाले लिए यताउता काटेर राख्ने मिलेन। तर मलाई एउटा कुरा भन त बाबु, यदि यो 6जनालाई डिभाइड गर्दाखेरि 3जना यतातिर हुन्छ, 3जना यतातिर हुन्छ कि हुँदैन भन? हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ। त के अहिले बिचमा हाम्रो कुनै नम्बर बच्यो? बचेन। त अब तपाईँले एउटा कुरा यता सुन त, एउटा कुरा सोच्नुहोस् त बाबु, यो बिचमा कुनै नम्बर बचेन र ल हेर त, यता 6 छ, यता 8 छ, 6 र 8को बिचमा कुन नम्बर हुन्छ?
बच्यो सर।
7।
7। त यसको लागि एभरेज त 7 नै हो नि त। के कुरा बुझ्नुभयो?
एकदम सर।
ल अब हेर त, एउटा कुरा सोच त, मैले लेखिदिएँ 1 3 5 7 9 11 13 15 15 लेखिदिएँ। ल यति लेखिदिएँ। अब मैले तपाईँलाई सोध्छु एभरेज कति, नम्बर अफ टर्म कतिवटा छ भन बाबु, कतिवटा छ? खोइ कोही बोल्दैन। 8वटा छ?
आठवटा, आठवटा।
ल सुन, पहिला एउटा कुरा भन, के पहिला यो चेक गरिहालौँ, के सेम अर्थमेटिक प्रोग्रेसनको सिरिज हो? अरे बाबु, सेम अर्थमेटिक प्रोग्रेसनको सिरिज भनेको
हो।
हो सर, हो।
कुनै पनि दुईवटा। ल भन, अब यसको एभरेज निकाल्नु छ त यसको लागि इक्वल टु हाफमा डिभाइड गर्नु पर्यो पहिला। ल भन, यता चारवटा, यता चारवटा, सरी है अलिकति मिस्टेक भयो। ल सुन, यता चारवटा, यता पनि चारवटा भयो। त ल हेर त, बिचमा कहाँ आयो? 7 र 9। 7 र 9को बिचको नम्बर कुन हुन्छ भन?
8।
त यसको एभरेज 8 हो बाबु, बुझ्यौ? होइन, गीत गाएर गर्नुहुन्छ भने ल भन्नुहोस्, जब number of term is even त average equal to sum of middle two term divide by 2। ल भन त, 7 9 16 बाई 2, त्यही पनि 8 आयो कि आएन?
आयो सर।
त के बिना फर्मुलाको पनि सल्भ हुन्छ कि हुँदैन? अब तपाईँहरूको मनमा होला मास्टर तपाईँ धेरै हिरो बनिराख्नु भएको छ, हो कि होइन? यो त कसरी तपाईँ ठग्दै हुनुहुन्छ विद्यार्थीलाई, म बुझ्छु नि, हो कि होइन? तर हेर त बाबु, जस्तो सुकै क्वेसन दियोस् न। ल भन बाबु, 12, 14, 16, 18को एभरेज भन्छु निकाल। ल मानौ मलाई चाहिँ आउँदैन, ल ठिक छ आउँदैन फर्मुला। ल भन, number of term is even, इभेन छ भने एभरेज भनेको जहिले मिडल टु टर्म पढेको छु। ल भन बाबु, यता दुईवटा, यता दुईवटा। ल भन, 14 र 16को बिचमा कुन नम्बर हुन्छ भन?
15।
ल भन बाबु, यसको एभरेज 15 हुन्छ कि हुँदैन भन?
हुन्छ।
ल भन, के आउँछ बिना फर्मुलाको? ल अब तपाईँहरूले भन्नुहुन्छ सर ठिकै छ, तपाईँले एक दुईको ग्याप लिनुहुन्छ, ठिकै छ, एकपल्ट मल्टिपल अफ 3 लेख्नुहोस् त। 3 6 9 12 15 हो कि होइन? 18, 18 पछि 24, 21 21 21, 3 1 जा मिस्टेक, 24। ल सुन, अब मैले भन्छु बाबु यसको एभरेज निकाल। अहिले कतिवटा टर्म छ बाबु भन त? 8वटा टर्म छ। त 8वटा टर्म छ भने मलाई एउटा कुरा तपाईँहरूले भन्नुहोस् त, 8वटा टर्म छ भने है, 8वटा टर्म छ भने तपाईँले एउटा कुरा भन्नुहोस् मलाई, 4वटा यता र 4वटा यता हुन्छ? ल भन। अब मास्टर तपाईँले त धेरै हिरो बनिराख्नु भएको थियो, अब यो बिचमा कसरी बुझ्ने नम्बर? ल हेर त बाबु एउटा कुरा, 12 पछि 13, 13 पछि 14, 14 पछि 15 हुन्छ सर। अब त गाह्रो भयो कि भएन? अब दुईटा नम्बर आइदियो, कसलाई मान्ने मास्टर, हो कि होइन? हो कि होइन भन?
हो।
ल अब मलाई पहिला भन, यो दुईटाको 12 र 15 को बिचको डिफरेन्स कति? डिफरेन्स कति भन?
13.5।
अरे बाबु पहिला यता सुन न, मैले जे भनिरहेको छु त्यो भन। 12 र 15 को डिफरेन्स कति?
3, 2।
3।
3।
ल भन, 3लाई डिभाइड बाई 2 गरिदियो, कति आयो? 1.5 त यो 12 छ, 12मा 1.5 एड गरिदिनुहोस् न, त्यही हो तपाईँको एभरेज भनेको 13.5।
1.5।
13.5, yes sir.
ल भन, तपाईँले गीत गाउनुहुन्छ first term plus last term divide by 2, त्यो पनि त्यतिकै आउँछ। यदि मानौ सर 4को मल्टिप्लिकेसन भयो भने, ल भन 4 8 12 चाहिँ 16, यो चारैवटाको ल्याऊ। ल भन, अहिले दुईटा यता दुईटा यता, एभरेज भनेको यो दुईटाको बिचको ठिक्क बिचको। त सर यो त अहिले त के छ? छैन के 8 9 10 11 12 अनि छ यति। त भन 8 र 12को डिफरेन्स कति हुन्छ? 8 र 12को डिफरेन्स 4, 4 डिभाइड बाई 2, 2 भनेको कति आयो? 2। त यो 8मा 2 जोडिदियो न 10 हुन्छ यसको एभरेज। बुझ्नुभयो कि नै? बुझ्नुभयो कि नै?
Yes, sir.
Yes, sir.
Yes, sir.
हो, यस्तो तरिकाले। अब एउटा तपाईँहरूलाई फर्मुला पढाइरहेको छु, त्यो फर्मुला हेरौँ कतिसम्म ठिक छ र के छ। सुन तपाईँहरूले, तर अहिले सबै चलिरहेछ सेम अर्थमेटिक प्रोग्रेसनको लागि है, कमन डिफरेन्स सेम छ त्यसको लागि चलिरहेछ। ल तपाईँहरूले एउटा कुरा पढ्नु भएको होला सर, एभरेज इक्वल टु हामीले पढेको छौँ यो एक जमानामा first term plus last term divide by 2 पढ्नु भएको छ?
छ sir.
First term plus last term divide by 2 पढेको छु सर, हो कि होइन? यो पढ्नु भएको छ कि छैन भन्नुहोस् त मलाई।
होइन।
छैन? यसको मतलब चाहिँ पक्कै पक्कै चिट चोरेर पास गरे हो यो मान्छेले।
सर 10 देखि छैन के म्याथ।
हो सर।
त 10 क्लासको कुरा गरिरहेको छु मैले, यो 6 7मा पढेको हो। Average equal to sir first term plus last term divide by 2 यादै गरिहाल्थ्यो हामीले, हो कि होइन?
त्यसो भए चिट चोरेरै पास भयो हामीलाई सर म त।
हो त सुन त बाबु, सर 6 7मा त पढिनँ।
12 पढेको त याद छैन सर, क्या 10को कहाँबाट याद हुन्छ?
ल भन बाबु, यसलाई के हामीले average equal to first second term plus last second term divide by 2 गर्न मिल्छ कि मिल्दैन? ल भन, यही फर्मुला भनेको average equal to first third term plus last third term divide by 2 गर्न मिल्छ कि मिल्दैन भन? तपाईँहरूले सोच्दै राख्नुहोस्, म अझै लेखेँ। Average equal to first fourth term plus last fourth term divide by 2 लेख्न पाइन्छ कि पाइँदैन एन्ड सो अन। यो लेख्न पाइन्छ कि पाइँदैन बाबु मलाई त्यो
पाइन्छ सर।
यसलाई नुमेरिकली प्रुभ गरौँ म अब। पाइन्छ होला, सम्भावना अर्थमा एन्सर आउँछ बाबु, हेर्छौ?
हजुर sir, not sure sir.
Not sure हो कि होइन? अब मैले प्रुभ गर्छु भने स्योर हुन्छ?
एकदम सर, त्यसपछि त एकदम 100% स्योर।
ल अब सुन बाबु, अब हेर, अब मानव कुनै सिरिज लियो, तर यो सेम अर्थमेटिक प्रोग्रेसनको लागि है, ल सुन, तपाईँको सिरिज छ 2 4 6 8 10 12 14 16 18 20 मानौ यो भने मैले भने बाबु यसको एभरेज नै के सेम अर्थमेटिक प्रोग्रेसनको सिरिज हो? हो सर। त यसको लागि average equal to first term plus last term divide by 2 भनेको 22 बाई 2 भनेको सर 11। ल भन यो भयो। ल अर्को लेख, फर्स्ट सेकेन्ड टर्म कुन हो? 2 4, लास्ट सेकेन्ड टर्म 18। त बाबु 4 प्लस 18 डिभाइड बाई 2 भनेको 22 डिभाइड बाई 2 के 11 नै आयो। ल हेर फेरि अर्को, average equal to first third term 6, last third term 16, 6 plus 16 divide by 2। ल भन त्यही पनि 22 बाई 2 भनेको 11। ल भन यदि अर्को लिएँ मैले, first fourth term 8, last fourth term 14 भनेको छ 8 प्लस 14 डिभाइड बाई 2। ल भन त बाबु के एन्सर एउटै आइरहेछ कि फरक आइरहेछ?
एउटै आइरहेछ सर।
त यसको मतलब हामीले त्यति कुरा भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
पाइन्छ सर।
मजाले पाइन्छ, हो कि होइन? उफ्री उफ्री पाइन्छ, हो कि होइन? हो हो।
हो सर।
त भनेको अब एउटा कुरा भन, के तपाईँले यो पनि पढ्नु भएको होला? हेर त हाम्रो फर्मुलाहरू एप्लाई हुन्छ कि if the number of term is even, अहिले नम्बर अफ टर्म 10 छ, नम्बर अफ टर्म 10 छ, this is sir even number. यो 10 भनेको इभेन नम्बर हो। Average equal to middle term. ल हेर पाँचवटा यता पाँचवटा उता, त ल हेर त पाँचवटा यता पाँचवटा उता। ल भन 10 र 12 को बिचमा को हुन्छ? 11। एन्सर इक्वल टु 11। ल भन बिना क्यालकुलेसन पनि आउँछ कि आउँदैन?
आउँछ सर।
आउँछ। त ल भन एउटा अझै तपाईँले पढ्नुभएको होला कि sir average equal to sum of middle two term divide by 2। त ल भन बाबु average equal to sum of middle two term 10 plus 12 divide by 2, के एउटै एन्सर आयो कि आएन? ल भन त। जब सेम अर्थमेटिक प्रोग्रेसन छ भने जस्तो सुकै क्वेसन सोधोस् हामीले सबै तरिका एप्लाई हुन्छ कि हुँदैन? त्यसको लागि हुन्छ कि हुँदैन भन?
हुन्छ सर।
हुन्छ सर।
ल अब Thank you.
thank you.
अहिले नै
सके होइन।
ल अहिले नै यो कहाँ छौ बाबु, सपनामा छौ?
होइन सर, पढौँ सर।
अनि 10 मिनट
के घडी फास्ट?
सर बक्लोलहरू हो क्या।
ल छोडिदियो छोडिदियो यार, त्यति पनि नभन है। मलाई एउटा कुरा भन त बाबु, के तपाईँको घडी फास्ट होला सायद?
सर पक्कै फास्ट एन्ड फ्युरियस होला।
ल ठिक छ। ल अब लेख एभरेज,
पोइन्ट है sir, point.
Average of first an. तपाईँहरूले यसको फर्मुलाहरू पढ्नु भएको होला हो?
हो सर, पढेको तर हल्का फुल्का याद छ।
हो तर सर मैले बिर्सिसकेँ। बिर्सिसक्यो भने बाबु किन टेन्सन लिने, त्यसलाई बनाउन सिक्ने के, फर्मुला बनाउन सिक्नुपर्छ नि, बनाउनै सिक्दैनौ,
हजुर सर।
त्यही भएर चाहिँ पढ्नु पर्यो, हो कि होइन? N into n plus 1 divide by 2, n plus 2 divide by 2, n by 2, अनि चाहिँ n plus 1 divide by 2। एउटा यो क्वेसन हो, अर्को क्वेसन, तिनवटा क्वेसन लेखौँ है हामी, हुन्छ? अर्को क्वेसन छ यो होइन, तपाईँहरू अर्को स्लाइडमा यो खाली गरेर तपाईँहरूले अहिले लेख्नुहुन्छ, त्यही भएर म अर्को पनि यहीँ लेखेर म अर्कोमा कपी पेस्ट हानिदिन्छु। म भनेको मास्टर त्यस्तै हो, हो कि होइन? ल हेर त, अर्कैमा अर्को लेखिदिएँ। Average of first n even number is, first n even number 2 4 6 8 dot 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 2 n is। आज फुटबल हेर्ने बानीमा त्यो विचारमा छौ?
तपाईँले बिदा दिनु भएको होइन सर?
म आफ्नो क्लासलाई बिदा गरिदिएँ भने तिमीहरू फुटबल हेर।
भोलि बिहान बिदा हुँदैन?
भोलि बिहान त्यो अब म के भनौँ,
अर्जेन्टिना हार्यो भने त म त आउँदैन भोलि।
ओ यार अति के।
त्यो हार्छ भने तिमी आउँदैनौ?
कसम हो, होइन हार्यो भने त आउँदैन।
तर भन, अब भन त बाबु,
त्यस्तो भन्नु हुँदैन बाबु, पढ्न पर्छ, पढ्न पर्छ।
हो हेऱ्यो, ज्ञानी बन्नुपर्छ है। ल भन त बाबु, त्यो हार्यो, तिमी एक दिन पढेनौ मानौ, त्यो कारण तिम्रो यदि नाउँ निस्केन भने अनि तिमीले के गर्छौ?
होइन सर, त्यस्तो अब त्यहाँ आएर नि डिप्रेसनमै बस जस्तै गरी बस्ने हो क्लासमा नि।
ल भन बाबु, तिमी आज अरूको फ्यान छौ, तिम्रो फ्यान अरू कुन दिन भन्छ अरू मान्छेहरू? त्यो सोध्छौ कहिले?
कुनै न कुनै दिन होला नि।
तिमी आज कसैको लागि चाहिँ भन्छौ डिप्रेसनमा गइहाल्छु सर। ल अब मलाई भन, यदि चाहिँ तिम्रो लागि अरू मान्छे कहिले डिप्रेसनमा जान्छ?
सर, जब हामी सक्सेसफुल हुन्छ।
तर त्यही सोचिरहेको छैनौ जहिले अरूको।
सर, बन्न त मन थियो नि, नेपालमा ग्राउन्डै छैन राम्रो, स्टेडियमै छैन।
केही छैन बाबु, टेन्सन।
केही छैन त्यो। ग्राउन्डलाई
खेल्नेले जहाँ पनि खेल्छ है, खेल्नेले जहाँ पनि खेल्छ।
सुन बाबु।
मोजाको बलले नि खेलेर ठुलो भए पेले।
यता सुन, यस्तो हुन्छ बाबु, नाच्न नजान्नेलाई आँगन टेढो। बुझ्यौ नि?
पोइन्ट।
अब यही कुराबाट बुझिहाल्ने। अब धेरैले के
प्रहार हानिदिनु।
हँ? ल सुन, केही छैन। यो क्वेसनमा आऊ त, हेर त, average of first n natural number series दिएको छ यहाँ। भन त बाबु, फर्स्ट टर्म के हो? ल भन त, फर्स्ट टर्म के हो भन यो सिरिजमा?
वान हो सर।
वान हो। लास्ट टर्म के हो भन?
खै।
एन।
यो लेखे।
एन हो।
ए।
तल भन, average equal to first term plus last term divide by two त one plus n divide by two भनेको यो एन्सर हुन्छ कि हुँदैन बाबु? ल भन, यही भनेको n plus one divide by two हो कि होइन? हो। के पढ्नुपर्छ, याद गर्नुपर्छ फर्मुला? किन मैले यो average equal to first term plus last term divide by two लगाइदिएँ? किनभने यहाँ हेर त बाबु, दुइटै कुनै पनि दुईवटा नम्बरको बिचको डिफ्रेन्स सेम छ। नेचुरल नम्बर हो भने हामीले अघि पनि पढ्यो कि कुनै पनि दुईवटा बिचको नेचुरल नम्बरको ग्याप भनेको वान हुन्छ, डिफरेन्स वान हुन्छ दुईवटा लगातारको। त हामीले डाइरेक्ट यही लगाइदियो, भइहाल्यो। अब तपाईँहरूले पढ्नुभएको होला यो। ल हेर, अब मैले चाहिँ तपाईँहरूलाई भनिदिएँ, सुन्नुहोस्, अहिले चाहिँ यो लेखिदिएँ त। अब मलाई भने, यहाँ फर्स्ट टर्म कति हो? फर्स्ट टर्म कति हो भन?
टू हो सर।
लास्ट टर्म कति हो भन?
2n।
2n। ल भन, यसको एभरेज निकाल्दा अहिले कमन ग्याप छ सबैमा, ठिक छ त? लगाउन सक्छौ first term plus last term divide by two, two plus two n divide by two त two is common master, one plus n divide by two, two two hero बन्यो भनेको सर वान प्लस एन। ल भन, एन्सर के जान्छ? वान प्लस एन भइहाल्यो, हो कि होइन? अब हेर त यसको लागि, ल भन, यहाँ फर्स्ट टर्म के हो बाबु? भन त मलाई, फर्स्ट टर्म is one. ल माथिको हेरिहाल तिमी। ल ल ल, यसको मतलब क्यालकुलेसन एकदम सानो छ, यिनीहरूको क्यालकुलेसनमा चाहिँ लापरवाही भइरहेछ। फर्स्ट टर्म कति हो? वान। अहिले डिसिजन भइरहेछ, भोलि बिदा गर्ने कि के गर्ने भनेर है। First term equal to one, last term equal to two n minus one। त ल भन, first term equal to one, last term equal to two n minus one, के यहाँ लगाउन सकिन्छ average equal to first term plus last term divide by two? हो, अड नम्बरको ग्याप सबैमा सेम हुन्छ कुनै दुइटाको त one plus two n minus one divide by two, one one hero बन्यो भनेको two n divide by two, two two hero बन्यो भनेको एन। के भयो? बिना फर्मुलाको पनि हामीले कन्सेप्टबाट निकाल्न सक्छौँ किन सक्छौँ?
Yes, sir.
यही कुराहरूलाई धेरैजनाले के भनिदिन्छन् थाहा छ? ट्रिक भनेर भन्छन्। हेर बाबु, ट्रिक के लेखिदिन्छन् सुन, ट्रिक, जसलाई ट्रिक भन्छौ। यदि नेचुरल नम्बर आयो भने के भनिदिन्छ? नेचुरल नम्बर आयो भने त्यसको एभरेजको लागि त्यहाँ जतिवटा नम्बर छ, एनवटा नम्बर छ भने प्लस वान गरेर डिभाइड बाई टू गरिदिनु। यदि इभेन नम्बर आयो भने जतिवटा नम्बर छ त्यसको एभरेजको लागि त्यसमा एक थप दिनु। यदि अड नम्बर आयो भने बाबु, जतिवटा नम्बर छ त्यति नै हुन्छ, एन्सर भनेको नै हुन्छ। के यो बाबु ट्रिक हो कि कन्सेप्टबाट आएको हो?
कन्सेप्ट।
यो बाबु, यो यदि ट्रिक कसैले भन्छ मैले बनाएको छु भने यो म्याथ सब्जेक्ट आउनुभन्दा पहिले उहाँलाई जन्मिनु पर्थ्यो, हो कि होइन भन?
हो सर।
त यो सबै हाम्रो कन्सेप्ट हो बाबु, कुनै चाहिँ यो ट्रिक स्रिक यो केही होइन, हामीले कन्सेप्टबाट ल्याएको हो, अहिले ल्याएको। अब मानौ त्यसले भन्यो ल अड नम्बर आयो भने तपाईँले यो लगाइदिनु रे। ल मानौ मैले दिइहाल्छु तपाईँलाई। ल भन त अहिले 3, 9, 27, 39। के बाबु अहिले चाहिँ यो अड नम्बर सबै हो के? अहिले झुक्किएर पनि यदि मैले 39मा टिक लगाइदिन्छु या 4मा टिक लगाइदिन्छु, जतिवटा नम्बर छ भने के एन्सर करेक्ट हुन्छ? हुन्छ करेक्ट भन?
हुन्छ सर।
हुँदैन।
किनभने कमन ग्याप सेम छैन। त के भन्न पाइन्छ? अब मानौ यो भनेको यो तपाईँलाई एप्लाई हुन्छ कतिखेर थाहा छ? फर्स्ट यन फर्स्टैबाट सुरु गरेको हो, सुरुबाट नै सुरु गरेको हो नम्बर, त्यतिखेरको लागि मात्रै एप्लाई हुन्छ। यदि मानौ मैले तपाईँलाई दिइहाल्छु के, तपाईँले निकालिदिनुहोस् ल 3 5 7 9 को चाहिँ के निकालिदिनु, एभरेज निकालिदिनु। के तपाईँले बाबु के यहाँ चारवटा नम्बर छ भने के चारमा टिक लगाउनुहुन्छ? यो हुन्छ एन्सर? हुन्छ भन त। ल भन, त्यतिखेर यो ट्रिकवाला हावामा उड्यो कि उडेन? उड्यो हो।
उड्यो।
त त्यही भएर कन्सेप्ट भनेको के हो? एभरेज हो, ठिक छ। त भनेको यो कति छ? सेम ग्याप छ, ल ठिक छ। 3 + 9 divide by 2 sir, 12 by 2 भनेको 6 हुन्छ यसको एभरेज। अझै बुझ्न बिना फर्मुलाको सर चारवटा टर्म छ, कमन ग्याप छ, ठिक छ। त दुईटा यता दुईटा यता, 5 र 7 को बिचमा को 6, 6 हो एभरेज, हो कि होइन? कुरा बुझ्नुभयो?
Yes, sir.
हो। त यसको पछि नलाग्नु। ल अब लास्ट क्वेसन लेखौँ त आजको। The average of 7 consecutive numbers is 20, is 20, is 20 20. The largest number, the largest. के यस्तो क्वेसन सोधेको छ? सोधेको छ कि छैन? बोल्दै बोल्दै
है सर, सोधे होला।
छ होला।
छ होला, हो कि होइन? यसको मतलब यो प्रुभ हुन्छ तपाईँहरू टेस्ट दिइराख्नु भएको छैन।
दिन त दियो सर, क्वेसन त्यति साह्रो याद हुँदैन क्या।
हो, यसको मतलब प्र्याक्टिस चाहिँ कम छ। सुन बाबु, नै तपाईँ एउटा कुरा भन्नुहोस्, जुन जुन च्याप्टर पढिसक्नुभयो के मैले पढाएको क्वेसनबाट बाहिर आइरहेछ भन?
त्यो त हो।
आछ सर, आछ।
आएको छ भने बनेको छ कि छैन?
सर तपाईँले नै भन्नुभएको क्वेसन होला अनि आइहाल्छ।
मैले एउटा पनि टेस्टको क्वेसन म बनाउँदिनँ। ल बाबु म्युट गर त।
तपाईँले सजेस्ट गर्नुभयो होला क्या सर?
ल ल ल म्युट गर, म्युट गर बाबु, म्युट गर।
ओइ सञ्जीव, म्युट गर।
ल सुन, अरे फेरि गाली खान मन हुन्छ यिनीहरूलाई। ल सुन, the average of 7 consecutive numbers is 20। जब कुनै पनि नम्बर इन्डिकेट गरेन भने that is natural number. कुन नम्बर? Natural number. त ल भनौँ 7वटा कन्जिक्युटिभ नम्बर भनेको यो सिरिजमा अहिले कतिवटा नम्बर छ बाबु भन त? 7वटा।
सात।
भनेको number of term is 7 भन्न पाइयो कि पाइएन भन? पाइयो कि पाइएन?
पाइयो।
त ल भन, यो 7 भनेको अड नम्बर कि इभेन नम्बर?
अड।
Odd number. ल भन, यदि अड नम्बर हो भने average equal to middle term हो कि होइन?
अड।
त यो अहिले Middle term भनेको मलाई भन एभरेज 20 दिएको छ भने यो 20 भनेको बिचको नम्बर हो कि होइन?
Yes, sir. हो।
एभरेज भनेको जब number of term 7 odd number हो भने एभरेज भनेको बिचको नम्बर हुन्छ भने अहिले क्वेसनमा मलाई एभरेज 20 दियो भने यो 20 भनेको बिचको नम्बर हो कि होइन भन? हो। त ल भन, यसको चाहिँ 3वटा डिजिट अगाडि होला, 3वटा नम्बर, 3वटा पछाडि होला। त ल भन, 20 भन्दा अगाडि 19, 18, 17, 21, 22, 23। ल भन, के यो 7वटा नम्बर भयो? भयो। एभरेज भनेको बिचको टर्म, त लार्जेस्ट नम्बर के? 23। 23 is the correct answer. This is the largest number. के कुरा बुझ्नुभयो? अब बुझ्नुभयो कि नै भन?
बुझ्यो सर।
ल भन, यही क्वेसनमा यदि मैले तपाईँलाई सोधिन्थेँ the smallest number among them is,
17.
17।
ल मैले यो पनि सोध्न सक्थेँ the product of the largest and smallest number is, तैपनि यति गीत गाउनु पर्थ्यो कि नै? अनि लास्टमा गएर के गर्थ्यो? दुइटैको मल्टिप्लिकेसन लिन्थ्यो। र यो पनि सोध्न सक्छु difference of largest and smallest number is, जे पनि सोध्न मिल्यो हामीले, तर कन्सेप्ट थाहा हुनु पर्यो। भनेको के, अहिले सर एभरेज भनेको 20 दियो, ठिक छ, 7वटा लगातार नम्बर दियो, कुनै नम्बर इन्डिकेट गरेन, अड नम्बर कि इभेन नम्बर भने नेचुरल नम्बर मान्छौँ। त यो 7 भनेको 7वटा टर्म भयो सर, यो भनेको अड नम्बरमा छ। यदि अड नम्बरमा भयो भने हामीले पढेको छौँ average equal to middle term हुन्छ। त यसको मतलब यो 20 भनेको यो 7वटा नम्बर मध्ये चाहिँ यो बिचको नम्बर हो। के को? बिचको नम्बर हो।
त किनभने यही एभरेज हो बिचको, त 3वटा यसको पछि होला, 3वटा अगाडि होला, टोटल 7 भयो। त अब निकालिहाल्यो, भइहाल्यो, हो कि होइन? ल यदि मानौ के यो एभरेज चाहिँ सिरिज निकाल्यो हामीले, के एभरेज 20 आउँछ कि आउँदैन चेक गरौँ। ल भन, कन्जुकेटिभ सिरिज भयो, भयो। एभरेज भनेको first term plus last term divide by 2। ल हेर, 17 plus 23 divide by 2, त्यही पनि 20 नु 20 आयो कि आएन भन त मलाई, आयो? त यसको ल हामीले क्वेसन गरेको सही छ। अब अर्को दिन क्लासमा मैले के निकाल्छु, मतलब भोलिको क्लासमा चाहिँ यदि भयो भने हामीले के निकाल्छौँ कि चाहिँ अब कन्जुकेटिभ अड नम्बर भइदियो भने सर के गर्ने, यदि कन्जुकेटिभ इभेन नम्बर भइदियो भने के गर्ने, त्यस्तो क्वेसनहरू हामीले भोलि गर्छौँ। आजलाई यति नै गरौँ। Tata, bye bye, good night है त।
Sir, good night.
रोक्ने कति रोक्ने डब्लु डिभाइड गर्छु।
Good night sir, good night.
ल मैले भजन पढ्दैछु है, सुशान्त ढुङ्गानाले पठाएर छ। ल खतरै भजन पठाएर।
धेरै पापीहरू छन् होइन सर, अनि त्यो पाप मेटाउनले उसले
एकपल्ट ट्रान्सलेट गर्नु भन्नु न सर नेपालीमा।
सुशान्त ढुङ्गाना भनेको को हो?
हाम्रो कोही होनहार हुनुहुन्छ होला। ल माइक म्युट गर्नुहोस् त, डिस्टर्बेन्स आइरहेको छ तपाईँहरूको माइकबाट। ल अब हाम्रो क्लास कहिलेसम्म हो, के छ समय कहिलेसम्म छ हामीसँग, अनि हाम्रो अब के के बाँकी छ, के के पढ्न खोज्नु भएको छ?
हाम्रो बिसिएको चाहिँ सर 31 गते छ इक्जाम।
श्रावणको 31 गते?
हजुर।
अनि सिम्याटतिर के छ अवस्था?
सर नजिक छ सर।
अब हाम्रो बाँकी चाहिँ के के छ भन्नुहोस् त। ल बुक छ भने अब यहाँ हुन त तपाईँ फेरि मिक्समा हुनुहुन्छ होला होइन?
सर टाइम एन्ड डिस्टेन्स पढाउनु हो।
टाइम एन्ड डिस्टेन्स भएको छैन अझै, टाइम एन्ड डिस्टेन्स पनि भएको छैन, हाइट एन्ड डिस्टेन्स पनि भएको छैन होला।
यस सर, हजुर सर।
ल अब तपाईँहरूले यसो गर्नुहोस् त।
सर ट्रिग्नोमेट्री पनि भनिदिनु न हल्का, अलि अप्ठ्यारो।
एकछिन एकछिन है। ल तपाईँहरूले एउटा कुरा चाहिँ के गर्नु भन्दाखेरि रिभिजनको अहिले कुरा नगर्नु, पहिला कोर्स ल्याऊँ त्यसपछि रिभिजन गरौँ लागि।
हजुर सर, हजुर सर, त्यही हो।
कोर्सलाई प्रेसर भइरहेछ। हामीले ट्रिग्नोमेट्री भनेको त हाइट एन्ड डिस्टेन्स त हो, त्यसो छुट्टै ट्रिग्नोमेट्री भन्ने केही पनि छैन। ल के के पढ्न हाम्रो बाँकी छ भन्नुहोस् त।
Height and distance.
ल height and distance,
Sir हजुर सर।
time and distance. ल time and distance.
Sir simple and compound interest.
ल simple interest, compound interest.
Sir त्यो
अनि straight line, straight line.
Volume and area.
Coordinate geometry पढेछौँ कान्छा?
सर त्यो मेन्सुरेसन, भल्युम एन्ड एरिया।
हो मेन्सुरेसन बाँकी छ होला बरु। ल mensuration okay.
Sir chain rule.
Chain rule पनि बाँकी छ।
अनि सर डेरिभेटिभ।
डेरिभेटिभ त बिसिएको बुकमा छ हो।
हजुर।
सिमेन्टमा छैन सर।
डेरिभेटिभ ओके, डेरिभेटिभ बिसिएलाई ओके।
सर ब्याङ्कर्स
अनि प्रफिट एन्ड लस के छ?
प्रफिट लस सर त्यो फिजिकल क्लासमा त्यो सर पढाउनु भएको थियो अस्ति।
पढिसकेको छ, यो पढाउनु पर्दैन मैले?
होइन सर, पढिसकेको छु।
अरूको के छ भनाइ भनौँ है। ल आज च्याप्टर
सर त्यो डेसिमल फ्र्याक्सन पढाइदिनु न।
Decimal fraction.
हजुर, त्यो कन्भर्ट गर्ने खालको।
ओके, त्यो भनेको नम्बर्समा होला है।
सर, त्यो सेयर एन्ड
हजुर। नम्बरहरूको।
नम्बरमा हो र नम्बरमा होइन?
विषयको लागि नम्बरमा छ, त्यस्तो नम्बरहरू निकाल्नु पर्ने।
नम्बर्स बिसिएम होइन, यहाँ पनि थियो पहिला एउटा फ्रेक्सन भन्ने च्याप्टर हुन्थ्यो। अनि एज एन्ड डिजिटहरू पढ्यौ? रेसियो प्रोपोर्सन पढ्यौ?
हजुर सर।
ल, मैले टिपिरहेको छु, मैले यो अनुसार पढाउँछु है तिमीहरूलाई।
खोइ सर। हामी त नयाँ हो, अलि पढेको छैन।
पार्टनरसिप त सर पढाइसक्नु भएछ हामीलाई।
पार्टनरसिप त पढाइसकेको छु। मैले पढाएको।
हजुर सर। हजुर सर, अनलाइनमा पढाउनु भएछ।
अनि लोगारिदम भयो कि भएन सर?
हो।
भयो भयो।
लोगरिदम पढाइसकेको छु, झन् रिभिजन गराएर पढाएको छु त्यो त।
यस सर। अनि सर, त्यो bankers discount, share and stock market.
यो सब पढाइ भएको छैन?
क्लक। छैन सर। अनि clock, games and sports.
Games and स्पोर्ट्सहरूमा 205 यस्तोबाट नै क्वेसन आइरहेछ।
हजुर सर, आउँछ।
ए, यो त सबै लोजिकल जस्तो छ होइन?
हजुर।
Sir, problem on train.
Problem on train पनि हो अझ?
हजुर।
त्यो त फेरि यताको सिम्याटमा छैन, त्यो कुनमा छ भन त प्रब्लम अन ट्रेन?
बिसिएमा।
सर, त्यो प्रब्लम ट्रेन सिमेन्टमा पनि सोध्छ सर।
ल, यो चाहिँ बिसिए प्लस सिम्याट।
हजुर सर।
ल, अनि यो के ब्याङ्कको डिस्काउन्टहरू पनि?
हजुर sir.
Bankers discount.
Sir, share and stock market.
Share and Stock market, share and stock market. म त सेयर मार्केटमै छैन यार, केही जान्दैन सेयर मार्केटको बारेमा, सबै पढ्न पर्ने भयो त सेयर मार्केटको वाला।
अनि सर, यो सर्ट्स र इन्डिसेस।
त्यो पढिसकेछ।
इन्डिसे यस सर, पढिसकेको छु sir. Sir, games and sports.
Games and sports.
भयो सर, त्यो सर अब छिटो छिटो सिधाइदिनु।
ल, गेम्स एन्ड स्पोर्ट्स कहीँ कहीँ त इन्ट्रान्सहरू सुरु भइसकेछ, हाम्रै कलेजमा बिबिए को आज इन्ट्रान्स थियो।
हजुर सर। सर, पोखराको त 10 गते नै दिन जानुपर्छ सर।
ल, ठिकै छ, ठिकै छ, केही छैन, पढ्दै जान। ल, तिमीहरूको त टेन्सन छैन के, टेन्सन त आइओईको र सिएसआइटीको छ। ल, हामी फङ्सन पढ्दै थियौँ अहिले होइन, फङ्सनको एमसिक्यूहरू गर्दै थियौँ, कतिको प्र्याक्टिस गर्यो? ल, मैले यो क्लिक गरेर राखेँ, अब यति पढाएपछि तिमीहरूको भ्याइयो भन्ने हुन्छ है।
हजुर सर।
ल, function f R to R be define, यो हाम्रो भयो एफ इन्भर्स निकाल्ने क्वेसन भएको रहेछ है त। 2x minus 3। ल, एउटा क्वेसन गर्नुहोस् त ल सबैले। ल, क्वेसन नम्बर 3 भनौँ है नि त। ल, यो गर्नु होला इक्जाममा च्याट ए सबै मिल्छ, सबै मिल्छ। The function f R to R defined by fx equal to x square is option number A onto function, option number B 1 to 1 function, 1 to 1 function, option number C inverse function, ल inverse function or option number D into function. ल यो भन्नुहोस् त। ल A function f R to R defined by fx equal to x square. ल के हुन्छ?
On to.
Onto हुन्छ। ल हेरौँ है। बापरे, 100% भन्छन्। ल ओके, ल अब हेरौँ त। यसमा हामीलाई दुईटा सेट दिएको छ, एउटा सेट अफ रियल नम्बर, अर्को पनि सेट अफ रियल नम्बर। अनि हामीलाई एफएक्स दिएको छ, यक्स स्क्वायर दिएछ है। ल यक्स स्क्वायर दिएको छ। अब यक्स स्क्वायर दिएछ, यहाँ सबै रियल नम्बर हुन्छन्, नेगेटिभ नम्बर पनि हुन्छ, पोजिटिभ नम्बर पनि हुन्छ, फ्र्याक्सन पनि हुन्छन् हैन, वान पनि हुन सक्छ, जे पनि के यहाँ थुप्रै छ नि त। अब माइनस वानको स्क्वायर गऱ्यो भने वान आउँछ, माइनस वानको स्क्वायर गऱ्यो भने वान आउँछ, वानको स्क्वायर गरे पनि वानै आउँछ है। यहाँ पनि -1, -2, 3, 4 सबै हुन्छन् नि त। भनेपछि अब यो 1 टु 1 भयो त, माइनस वानले पनि वान लियो, वानले पनि वान लियो भने यो 1 टु 1 भएन। 1 टु 1 नभएपछि इन्भर्स पनि भएन। अन टु हुन्छ र? ल हेर त, अन टु भनेको यहाँको सबै एलिमेन्टहरू कनेक्टेड हुन पर्यो, कोडोमेनको सबै एलिमेन्ट कनेक्टेड। यहाँ माइनस वानै कनेक्टेड छैन भने यो अन टु पनि भएन। के रहेछ? इन्टु रहेछ। अप्सन डी हुन्छ, अप्सन डी हुन्छ। 1 टु 1 भएन, अन टु पनि भएन। यो दुईटा नभएपछि इन्भर्स पनि हुँदैन। इन्भर्स नभएपछि अब यहाँ के भयो? इन्टु भयो।
सर त्यो -1 2 हेरेर कसरी लेख्नुभयो?
अब रियल नम्बरमा त सबै नम्बर हुन्छ नि। मैले के गरेँ, नेगेटिभ पोजिटिभ फ्र्याक्सन सबै राखिदिएँ, अरू पनि हुन्छन्, डट डट पनि हुन्छन्। रियल नम्बरमा त सबै रियल नम्बर हुन्छन् के, नेगेटिभ पोजिटिभ सबै हुने भयो होइन र? ल क्वेसन नम्बर 4 ट्राई गर्नुहोस्। भएभरको नम्बर राख्न पाइयो रियल नम्बर भनेपछि। The function f defined from N to R defined by, ल defined by fx equal to x square is option number A onto function, option number B 1 to 1 function, 1 to 1 function, option number C into function, option number D both B and C. ल both B and C. ल यो ट्राई गर्नुहोस् त। ओके सुशान्त ठिक छ।
मन्त्रले काम गरेको छ। यसमा हामीले डोमेन र कोडोमेन हेर्न पर्यो है। ल बोजराज ठिक छ, श्रीजा ठिक छ, ल निशान ठिक छैन, निशानको ठिक छैन है। ल यहाँ हेरौँ त, हामीलाई एउटा सेट यो भयो, अर्को सेट यो भयो। एउटा सेट चाहिँ नेचुरल नम्बर, यो चाहिँ नेचुरल नम्बर हुन पर्यो, अनि यता चाहिँ रियल नम्बर हुन पर्यो, अनि यहाँबाट हाम्रो चाहिँ function fx equal to x square हुन पर्यो, ठिक छ। ल अब नेचुरल नम्बरमा त हाम्रो 1 2 3 4 5 यस्तै यस्तै मात्रै हुन पाउँछ, नेगेटिभ हुन पाउँदैन हैन। अनि रियल नम्बरमा -1 -2 1 2 3 4 1 by -1 by 2 1 by 3 सबै हुन पाउँछ, डर भनौँ। रियल नम्बरमा त सबै रियल नम्बर हुन पाउँछ कि हैन। ल अब सबै हुन पाउँछ। अब हामीले यहाँ 1 राख्दाखेरि के आउँछ? 1 राख्दाखेरि 1 आउँछ, ठिक छ। 2 राख्दाखेरि 4 आउँछ, 3 राख्दाखेरि 9 आउँछ, 4 राख्दा 16, 5 राख्दा 25। भनेपछि 1 2 1 त आयो नि त हैन, 1 2 1 त भयो नि। 1 राख्दा 1, 2 राख्दा 4, 3 राख्दा 9, 4 राख्दा 16, 5 राख्दा 25। भनेपछि 1 2 1 त हुँदो रहेछ। अब अन टू हुन्छ कि नै हेरौँ त। ल अन टू भनेको -1, ल -1 कनेक्टेड हुन्छ र हुँदैन, किन -1को प्री इमेज छैन, -2को प्री इमेज छैन, भनेपछि यो चाहिँ अन टू हुँदैन। अन टू हुनलाई यहाँको सबै कनेक्टेड हुन पर्थ्यो। भनेपछि यहाँ केही इलिमेन्टहरू छन् जुन कनेक्टेड छैनन्, -1 by 2, 1 by 3 connected छैनन् नि त, धेरै इलिमेन्ट छन् जुन कनेक्टेड छैन। भनेपछि यहाँ धेरै इलिमेन्ट कनेक्टेड छैन भने यो इन्टु पनि हुँदो रहेछ। भनेपछि 1 2 1 पनि भयो, इन्टु पनि भयो। So both B and C, both B and C, both B and C. ल क्वेसन नम्बर 5, ल यो ट्राई गर्नुहोस्। Let f R to R be defined by fx is equal to 2x minus 1. Now find f minus 3x. Now option number A 2x plus 4, option number B 2x minus 3, option number C 2x minus 4, or option number D 2x plus 3. यो ट्राई गर्नुहोस्। ल अब यसलाई कसरी गर्ने हेरौँ है त। भुल गया भन्छ। ल हेर है, ल कसरी गर्ने हेर। हामीलाई यहाँ फङ्सन दिएको छ fx equal to 2x minus 1। र यो फङ्सन दिएको छ। हामीलाई निकाल्न के पर्यो? निकाल्न छ f minus 3x, यो निकाल्न छ। अब यो निकाल्न छ भने यो यक्स को कोलाई जान्छ भन्दाखेरि यो यक्स फङ्सनलाई मात्रै जान्छ। कुरा बुझ्नुहोस् है, यो के हुन्छ fx अनि -3 है। यो यक्स भनेको भेरिएबल हो, यो भेरिएबल फङ्सनलाई मात्रै जान्छ।
नम्बर भनेको 3 हो, 3लाई जाँदैन। ठिक छ, यसरी बुझ्नुहोस्। अब एफएक्स भनेको कति छ? 2x minus 1 छ अनि माइनस 3। एफएक्स भनेको 2x minus 1 यहाँ छ, यो कति आयो? 2x minus 4, option C आयो। Option C is the correct answer. ल, 2x minus 4 is the correct answer. ल, नेक्स्ट क्वेसन 6 नम्बर। ल, यो ट्राई गर्नुहोस्। ल, let f R to R and ल G R to R be defined by, ल be defined by fx equal to 4x square minus 1 and gx equals to 3x square minus x. ल then 3f plus 4g x is equal to, ल option number A 24x square plus 4x plus 3, option number B 24x square minus 4x plus 3, ल option number C 24x square minus 4x minus 3 or option number D 0. ल यो ट्राई गर्नुहोस्। ओके, सुशान्तले ट्राई गर्नु भएको छ, अहिले हेरौँ ल राइट छ कि नै है। ल हेर्नुहोस् त, हामीलाई यहाँ दुईटा फङ्सन दिएको छ, एफएक्स दिएको छ 4x square minus 1 अनि जिएक्स पनि दिएको छ। जिएक्स कति दिएछ? 3x square minus x यो दिएछ है। अब हामीलाई निकाल्न पर्यो के भन्दा 3f plus 4g x, 3x plus 4g x ल यो निकाल्न छ। अब यो एक्स फङ्सनलाई जान्छ, एफलाई पनि जान्छ, जीलाई पनि जान्छ है। सो यो भनेको कति हुन्छ? 3fx अनि प्लस 4gx यस्तो हुन्छ है। 3fx plus 4gx यस्तो हुने भयो। अब यो भएपछि यो कति हुन्छ हेर त, 3 अनि एफएक्स भनेको 4x square minus 1 भयो अनि प्लस 4 अनि जिएक्स भनेको 3x square minus x यस्तो भयो हैन। ठिक छ, बुझ्नुभयो यो स्टेप सबैले? यहाँ एफएक्स यहाँ जिएक्स यसरी राख्नु पर्यो है। ल अब यसलाई हामीले मल्टिप्लाई गरौँ, 3 4 ज 12x square minus 3 1 ज 3 प्लस 4 3 ज 12x square minus 4x हैन, plus minus minus 4 into x 4x। ल अब यो कति आउँछ? 12x square plus 12x square भनेको 24x square अनि माइनस 4x minus 3 भयो। अप्सन सी मिल्यो। So option C is the correct answer.
भयो, भ्याउनु भयो?
हजुर सर, भ्याइयो।
ल, क्वेसन नम्बर नेक्स्ट 7 मा जाऊँ। The domain of the function fx equal to 3x plus 2 is option number A R, option number B N, option number C Z, or option number D 0 comma infinity. ल, यो ट्राई गर्नुहोस्। अच्छा, सुशान्तलाई यो इजी लाग्यो बाउ। यहाँ अर्डर पेयर इक्वेट गर्न नसक्ने स्टुडेन्टहरू हुनुहुन्छ। ल भन त, 7 नम्बरको आन्सर भन। ओके सृजा ठिक छ। ल स्नेहा, यो अहिलेको होला। ओके ठिक छ, हो। ल सुशान्तले माइक अनम्युट गरेर भन त, किन यसको आन्सर are भने तिमीले? अप्सन ए किन भन्यौ? ल fx equal to 3x plus 2 यस्तो छ। ल किन भन्यौ भन त, अप्सन ए किन भन्यौ? मेरो आइसी के हो त्यो आइसी भनेको? इन्डियाबाट चाहिँ क्या हो? एनसी गर नि त। ए मेरो माइक अन हुँदैन। ए that's fine, that's fine. ल बुकबाट हेरेर भन्ने होइन है, बुकको आन्सर कुनै मिस्टेक पनि दिएको छ त्यहाँ, बुकको सबै राइट छैन। ल अब हेर है, यो भनेको लिनियर फङ्सन हो। सुन्नुहोस् यहाँ किन यसको डोमेन are भयो। ल यो भनेको लिनियर फङ्सन हो, कुरा बुझ्नुहोस् है। अनि लिनियर फङ्सन कसरी हो ल भन त? यसलाई हामीले लिनियर फङ्सन भनेर कसरी भन्न सकिन्छ? पावर हेर्ने कि एक्सको पावरमा 1 छ भने लिनियर फङ्सन। यहाँ एक्सको पावरमा 1 छ नि त हैन, एक्सको पावरमा यहाँ 1 छ, केही छैन भने 1 छ, यो लिनियर फङ्सन हो। र सबै लिनियर फङ्सनको डोमेन चाहिँ आर हुन्छ। आर भनेको यति बेला डोमेन के हुन्छ ल भन त? डोमेन भनेको आर हुन्छ, आर। यो आरलाई कहिलेकाहीँ चाहिँ अल रियल नम्बर्स पनि भन्छ, अल रियल नम्बर्स, ठिक छ। यसलाई चाहिँ माइनस इन्फिनिटी टु इन्फिनिटी यसरी पनि लेख्छ कहिलेकाहीँ, ध्यान दिनु होला, ठिक छ। अनि यसको रेन्ज के हुन्छ? रेन्ज सोधेको छैन तर पनि जानिहालौँ। इक्जाममा तपाईँले धेरै गाह्रो चाहिँ सोध्दैन है, लिनियर बढीमा लिनियर नभए क्वाड्रेटिक, त्योभन्दा बढी सोध्दैन। यसको रेन्ज पनि आरै हुन्छ, लिनियर फङ्सनको डोमेन पनि आर हुन्छ हैन, रेन्ज पनि आर हुन्छ, ठिक छ। ल क्वेसन नम्बर 8 मा जाउँ। 8 नम्बर यसको भन्नु होला, मैले एउटा आफै बनाएर दिन्छु है क्वेसन, तपाईँलाई आउन सक्छ। The domain of the function, the domain of the function fx equal to x square plus 4x plus 5 is, ल option number A R, B N, C Z or D 0 comma infinity. ल यो भनिदिनुहोस् त। ल Fx equal to x square plus 4x plus 5 यस्तो छ। X square plus 4x plus 5। ल यसको डोमेन के हुन्छ होला? ल यो भनेको कस्तो फंक्सन हो? यो भनेको क्वाड्रेटिक फंक्सन हो। ल यो भनेको क्वाड्रेटिक फंक्सन हो। डोमेन भनेकै थाहा भएन ल यो पनि राम्रो कुरा आयो है। डोमेन भनेको एक्स को भ्यालु को सेट, एक्स को भ्यालुको सेट। ल एकदमै राम्रो कुरा सोध्नु भयो है त। डोमेन रेन्ज हतार हतारमा गइहालियो, डोमेन भनेकै थाहा रहेनछ। डोमेन भनेको set of all possible values of x, possible values of x, x को सबै पोसिबल भ्यालुको सेटलाई भन्छ डोमेन। प्रदीप बुझ्यौ? यक्स के के राख्न पाउँछ त्यहाँ भनेको हो कि। अनि रेन्ज भनेको फेरि के हो त? फंक्सनमा है, set of all possible values of y, set of all possible values of y। Okay, set of all possible values of y। अनि y भनेको फेरि इमेजेस हो। र y भनेको इमेजेस हो। अब हामीलाई यो जुन दिएको फंक्सन छ क्वाड्रेटिक फंक्सन, ल क्वाड्रेटिक फंक्सनको डोमेन के हुन्छ? ल क्वाड्रेटिक फंक्सन यसको पनि डोमेन जहिले पनि आर हुन्छ। कुरा बुझ्नुभयो? यसको डोमेन जहिले पनि आर हुन्छ, domain equal to R। Quadratic फंक्सनको domain जहिले पनि set of all real numbers हो, सबै यक्स राख्न पाइन्छ। यहाँ यक्स राख्न नपाइने भन्ने कुनै पनि छैन। त्यही भएर यो के भयो? अप्सन नम्बर ए भयो है। Set of all possible values of x, त्यसलाई भन्छ डोमेन है। सधैँभरि सबै यक्स राख्न पाइन्छ भन्ने हुन्न के। जेड भनेको चाहिँ के भन्ने बुझिएन हैन। जेड भनेको सेट अफ इन्टेजर्स, जेड भनेको सेट अफ इन्टेजर्स। इन्टेजर्स भनेको थाहा छ? इन्टेजर्स भनेको जस्तै मानौ डर -4, -3, -2, -1, 0, 1, 2, 3, 4 डर यो सब इन्टेजर्सहरू हुन्। ल प्रीति गुरुङ ठिक छ। ल question number 9, the domain of the function, ल the domain of the function fx equal to x square minus 16 upon x minus 4 is, the option number A R, B R minus 4, C R minus minus 4 or option number D N. The domain of the function x square minus 16 upon x minus 4. ल यो भनिदिनुस् त ल। ओके सुशान्त ठिक छ।
प्रीति, ओके, ठिक छ। ल, हामीलाई एफएक्स दिएको छ x square minus 16 upon x minus 4, यो हामीलाई फङ्सन दिएको छ है। अब तिमीहरूले विचार गरेर भन, यो फङ्सनमा हामीले सबै यक्स राख्न पाइन्छ कि कुनै यस्तो नम्बर छ जुन त्यहाँ राख्न पाइँदैन? सृजा, ठिक छ। यो फङ्सनमा हामीले यक्सको ठाउँमा सबै रियल नम्बर राख्न पाइन्छ? सबै रियल नम्बर राख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइँदैन। किन पाइन्न? किनकि यो डिनोमिनेटरमा हेर्ने है, डिनोमिनेटरमा तिमीले यदि एक्सको ठाउँमा 4 राख्यो भने के हुन्छ? ल, यदि तिमीले यहाँ 4 राख्यो भने तल के आयो?
जिरो।
हेर त, x square minus 16 upon 0 आयो नि, तल 0 आउन भएन कि, तल 0 आयो भने अनडिफाइन हुन्छ। कति हो कति? माथि पनि तिमीले 4 राख्यो भने त अझै झन् के भयो? झन् के आउँछ? माथि पनि 4 राखिदियो भने, यहाँ राख्यो भने त तिम्रो के आउँछ? 0 बाई 0 आउँछ। यो 0 बाई 0 भनेको के हो? 0 बाई 0 भनेको इनडिटर्मिनेट फर्म हो, इनडिटर्मिनेट फर्म। अब इनडिटर्मिनेट फर्म भनेको कस्तो फर्म हो? ल सुशान्त भन त, इनडिटर्मिनेट फर्म भनेको कस्तो फर्म हो भन्न सक्छौ? इनडिटर्मिनेट फर्म भनेको कस्तो फर्म हो?
डिफाइन नभएको।
डिफाइन नभएको है। वेट भन्दैछ, अब उसले च्याट जिपिटी हान्न थाल्यो, पर्दैन च्याट जिपिटी हान्न। यहाँ हेर खै कस्तो फर्म हो कस्तो फर्म कुन्नी थाहै छैन, थाहै छैन कस्तो फर्म हो है।
दुइटै
के हो के हो? 0 बाई 0 भनेको के हो? कुन्नी के हो थाहै छैन कि के हो के हो, होइन, थाहै छैन कि के हो के हो। इन्फिनिटी बाई इन्फिनिटी यो पनि के हो के हो है। जिरोको पावर जिरो के हो के हो थाहै छैन के हो के हो, म्याथमा कुनै मिनिङै छैन, त्यही हो के है। वानको पावर इन्फिनिटी के हो के हो, जिरोको पावर इन्फिनिटी के हो के हो थाहै छैन। यो सबै इन्डिटर्मिनेट फर्महरू हुन्, म्याथमा कुनै मिनिङ नभएको। त्यही भएर हामीले विशेष डिनोमिनेटर हेर्ने, अनि डिनोमिनेटर हेरेपछि अब हेर है, हामीले यहाँ डिनोमिनेटर हेर्ने, अनि डिनोमिनेटरमा के राख्न पाइँदैन हेर्ने। जस्तै x square minus 16 upon x minus 4 हो भने यहाँ 4 राख्न पाइन्न, अरू सबै राख्न पाइन्छ कि। यहाँ 4 राख्न किन पाइन्न? किनकि तिमीले यहाँ 4 राख्यो भने 4 माइनस 4 0 हुन्छ नि त है। त्यही भएर यहाँ 4 राख्न पाइन्न, अरू सबै राख्न पाइन्छ भने डोमेन के भयो ल हेर त। जस्तै यो सेट अफ रियल नम्बर भयो, हामीले सबै रियल नम्बर राख्न पाइयो, सबै रियल नम्बर राख्न पाइयो है, सबै रियल नम्बर राख्न पाइयो, तर यहाँ 4 राख्न पाइएन। 4 राख्यो भने 0 बाई 0 आउँछ। त्यही भएर यो 4लाई हामीले के गरिदिने, बाहिर राखिदिने है। सो यो के हुन्छ, R minus 4, R minus 4। Domain कति भयो? Are minus 4 भयो। डोमेन चाहिँ are minus 4। 4लाई किन आरबाट निकालिदियौँ, किन माइनस गरेँ? किनकि यदि यो 4 हामीले यहाँ राख्यौँ भने के हुन्छ, यहाँ 0 बाई 0 आउँछ, डिनोमिनेटरमा 0 आउँछ। कुरा बुझ्यौ? 0 आयो भने अनडिफाइन्ड हुन्छ, इनडिटर्मिनेट हुन्छ, त्यही भएर। कुरा बुझ्यौ? ल एउटा सजिलो क्वेसन दिन्छु, ट्राई गर्नुहोस् त। 10 नम्बर, अ फङ्सन। अब आजबाट फङ्सन भइयो है, हामी अब भोलिबाट नयाँ च्याप्टर सुरु गर्छौँ, height and distance. F n to n is defined by, ल n to n is defined by fx is equal to under root x square minus 8, then f2 is equal to Option number A under root minus 4, option number B minus 2, option number C 2, or option number D not defined. Not defined. ल यो ट्राई गरिदिनुहोस्। ल ठिक छ स्नेहा, ठिक छ। आज मैले तपाईँहरू क्लास 8:15 सम्म लिन्छु है। मैले इन्फर्म गरिसकेको छु सरहरूलाई, एउटा काम छ मलाई। ल कति आउँछ भन्नुहोस् त। प्रीति ठिक छ। ल fx equal to square root of x square minus 8 दिएछ। ल यहाँ हामीले 2 राख्न पर्यो। एक्स एफ टू निकाल्न छ भने एक्सको ठाउँमा 2 राख, यो कति हुन्छ 2 स्क्वायर माइनस 8, यो कति भयो 4 माइनस 8, यो भनेको कति हुन्छ root minus 4। Option A is the correct answer हो, option A is the correct answer. कुरा बुझ्नुभयो सबैले?
हजुर सर।
ल एउटा लास्ट क्वेसन 11 नम्बर, यो भन्नुहोस् त, the domain of the function, the domain of the function y equal to 1 upon x minus 1 is option number A r plus 1, option number B r minus 1, option number C r, or option number D r minus 0। आजलाई लास्ट क्वेसन यही मिलाइदिनुहोस् सबैले। अघि सिकाए अनुसार 9 नम्बरमा बताएको थिएँ मैले, राम्रोसँग हेर्नुहोस्। यक्सको ठाउँमा जे राख्न पाइन्न त्यसलाई आरबाट घटाइदिनुहोस्। ल सुशान्त ठिक छ, नाइ दीक्षा मिलेन, दीक्षाको अघिको रहेछ, ठिक छ। ल प्रीति, स्नेहा ठिक छ। ल यसमा हामीले यक्सको ठाउँमा के राख्न पाइँदैन गरे? Y equal to 1 upon x minus 1 छ भने यक्सको ठाउँमा के राख्न पाइँदैन?
1 सर।
1 राख्न पाइन्न भने के गर्ने? R minus 1 गर्ने, अप्सन नम्बर बी। सबै रियल नम्बर राख्न पाइन्छ, 1 राख्न पाइँदैन है, त्यही भएर अप्सन बी भयो। कुरा बुझ्यौ? 1 राख्यो भने के हुन्छ? 1 राख्यो भने 1 upon 1 minus 1, 1 by 0, 1 by 0 भनेको अनडिफाइन्ड हुन्छ, त्यही भएर त्यहाँ 1 राख्न पाइँदैन।
सर अनि रेन्ज सोधेको छ भने, रेन्ज भनेको छ भने?
अब रेन्ज सोध्दैछ, रेन्ज निकाल्नुपर्छ काम छ, रेन्जलाई अलिकति लामो लामो प्रोसेस हुन्छ। ल रेन्ज पनि क्वेसन एक दुईवटा अर्को क्लासमा गरौँ है, केही भएन है। रेन्ज पनि एक दुईवटा क्वेसन म गराउँछु, केही भएन, ठिक छ। ल ओके, हस्, आजलाई यति गरौँ। Bye, good night.
Sir, good night sir.